सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। बालेन रविको सम्बन्ध के हो? यो कस्तो सम्बन्ध हो? बालेन रवि सम्बन्धको आयु कति हो? यी यावत दर्जनौं अनुत्तरित प्रश्नहरूको जवाफ अबको 4 दिनपछि सिङ्गो रास्वपा र सिङ्गो देशले पाउँदैछ। दर्शकबिन, 4 वर्ष पहिले जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो ऐतिहासिक पहिलो राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा गर्दैछ। क्लियर रूपमा भन्नुपर्दा रास्वपा अब बल्ल पहिलो पटक वैधानिक रूपमा एक पार्टीको आकारमा ढल्दैछ। योभन्दा गहन विषय रवि बालेन दुई शक्ति लोकतान्त्रिक पद्धति अवलम्बन गरेर एक हुँदैछन्। दर्शकबिन, अब बल्ल रवि बालेनको अग्नि परीक्षा सुरु भएको छ। आजसम्म रवि बालेनले एक स्वरमा भन्दै आएका थिए, हामी देश बनाउने र जनताको मुहारमा खुसी ल्याउने शर्तमा एक भएका हौँ, कुनै पद कुनै भागबन्दाको लोभमा एक भएका होइनौँ। जुन रास्वपाका सभापति रवि लामिछानेले आजभन्दा करिब 5 महिना पहिले माघ 5 गते बालेन्द्र शाह बालेनलाई साथमा राखेर मधेस प्रदेशको राजधानी जनकपुर धामदेखि बोलेका थिए। एकैछिन सम्झनाका लागि सुनौ रवि लामिछानेले के भनेका थिए बालेनसँगको एकताका सन्दर्भमा। एकैछिन सो भिडियो हेरौँ।
रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनेटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्र यो वार्तै वार्ता हुने र मानिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्।
नेपाली नेताहरू भनेको जे बोल्छन् त्यो गर्दैनन् र जे गर्छन् त्यो बोल्दैनन् भन्ने मानक स्थापित भएको छ। तर आफूलाई पुरानाहरूभन्दा फरक र परिष्कृत मान्ने रास्वपाका सभापति रवि लामिछानेले बालेन शाहसँगको एकताका सन्दर्भमा आफैले बारम्बार बोलेका कुरा व्यवहारमा कति लागू गर्लान् त्यो भने हेर्न बाँकी छ। 7 बुँदे सहमतिमा बालेन शाहले पार्टीको नेतृत्व रवि लामिछानेले गर्ने भनेर गरेको हस्ताक्षर कति लागू गर्लान् त्यो पनि हेर्न बाँकी छ। दर्शकबिन, पुराना पार्टीहरूको जस्तो नेतृत्व र पदाधिकारी छनौटमा टाउको फोराफोर हात हालाहालको अवस्था हुन्छ कि स्वच्छ निष्पक्ष लोकतान्त्रिक प्रक्रियाबाट पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न हुन्छ, त्यो अबको साता दिनमा छर्लङ्ग हुनेछ। नेपालको संसदीय इतिहासमा एउटा दलले स्थापनाको मात्रै 4 वर्षभित्र संसदमा स्पष्ट 2/3 नजिकको बहुमत ल्याएर देशको नेतृत्व सम्हाल्नु कुनै चमत्कार भन्दा कम होइन। तत्कालीन सञ्चारकर्मी रवि लामिछानेको सोच र नेतृत्वमा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले गत साल फागुन 21 को आम निर्वाचनमा 182 सिटसहित ऐतिहासिक बहुमत हासिल गरी मुलुकको पहिलो र मुख्य सत्ताधारी दल बन्न सफल भएको छ। सुरुवाती दिनहरूमा विवेकशील साझा पार्टी जस्तो वैचारिक अलमलमा हराउने र सकिने भन्दै सिङ्गो देशले नाक खुम्चाएको समय दृढ आत्मविश्वाससहित सङ्गठन निर्माण गर्दै देश दौडामा हिँडेका रवि लामिछाने आज सबैलाई गलत साबित गरिदिएका छन्। नेपालको राजनीतिमा दशकौंदेखि सीमित पुराना दल र तिनका शीर्ष नेतृत्वहरूको वरिपरि घुमिरहेको अवस्थामा सर्वसाधारणमा चरम निराशा, कुशासन र भ्रष्टाचारी विरुद्धको आक्रोश छाएको बेला टेलिभिजनको पर्दाबाट सिङ्गो देशको ध्यान खिचिरहेका एक सञ्चारकर्मी राजनीतिक मैदानमा हाम फाल्दै गर्दा धेरैले उल्टो कदम हिँडेको भनेर आलोचना गरेका थिए। आजभन्दा करिब 4 वर्ष पहिले 79 असार 7 गते राष्ट्रिय सभागृहबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको घोषणा गर्दै गर्दा धेरैले फेसबुकको लहर र केही समयमा सेलाउने नयाँ बुर्जुवा गफ भनेर हावामा उडाएका थिए। तर रविको अदम्य साहस र सर्वसाधारणहरूको त्यो परिवर्तनको हुटहुटीले यो अनुमानलाई पनि पुरै गलत साबित गरिदिएको छ र आज देशकै सबैभन्दा ठुलो शक्तिशाली दलका रूपमा स्थापित भएको छ।
यो बीचमा रास्वपा र रविलाई निमित्यान्न बनाउन विभिन्न षड्यन्त्र र जालजेलहरू भए। नागरिकतादेखि सहकारी मुद्दासम्म लागे। रवि लामिछानेको राजनीतिक यात्रा कहिल्यै सहज रहेन दर्शकबिन। रविले जति लोकप्रियता कमाए त्यति नै ठुलो कानुनी र राजनैतिक चक्रव्यूहको सामना गर्नु पर्यो। 2079को निर्वाचनमा चितवन 2बाट अत्याधिक मतसहित विजयी भई गृहमन्त्री बने लगत्तै सर्वोच्च अदालतको फैसलाबाट उनले नागरिकताको भनौँ न प्राविधिक त्रुटिका कारण सांसद र मन्त्री पद दुवै गुमाउनु पर्यो। तर उनले विचलित नभई पुनः कानुनी प्रक्रिया पूरा गरेर उपनिर्वाचन मार्फत पहिले भन्दा बढी मत ल्याएर संसदमा कमब्याक गरे। विरोधीहरूले उनलाई रोक्न सहकारी वित्तीय अनियमितताको मुद्दा अघि सारे। उनले महिनौसम्म हिरासत, जेल नेलको शास्ति भोग्नु पर्यो। रवि बाहिर हुँदा र भित्र रहँदा पनि उनमा समर्थकहरूमा भनौँ न सडकमा उत्रिएको र उनीहरूले जसरी पीडितको नायकका रूपमा स्थापित गरिदिए रवि लामिछानेलाई र अन्तत अदालतबाट धरौटीमा रिहाई र कानुनी प्रक्रियाहरूको किनारा लाग्दै जाँदा उनले राजनीतिमा झन परिपक्वता प्रदर्शन गरिरहेका छन्। जेल बस्दा र मुद्दा झेल्दा उनले आक्रोश उकल्नुको साटो, आगो उकल्नुको साटो उनले धैर्यता र रणनीतिक बुन्न सिके, जसले उनलाई परिपक्व राजनीतिक नेताका रूपमा पनि अगाडि सारेको देखिन्छ। रवि लामिछानेको राजनीतिक जीवनको सबैभन्दा मास्टर स्ट्रोक भनेको जेनजी आन्दोलन बनिदिएको छ दर्शकबिन। त्यसपछि 2082 को निर्वाचन अगाडि जेलबाट मुक्त भए लगत्तै रविले बालेन्द्र शाहसँग राजनैतिक गठबन्धन र सहकार्यको घोषणा गरे। रवि लामिछानेको सङ्गठन र बालेन शाहको सुशासनको ब्रान्ड एक आपसमा मिसिएपछि फागुन 21 मा नेपालमा युवा र आक्रोशित मतदाताहरूको अभूतपूर्व सुनामी आयो। 82 को आम निर्वाचन नेपालको इतिहासमा युगान्तकारी मोड बन्यो। पुराना राजनीतिक किल्लाहरू तासको महल झैँ ढले। यत्रो सङ्घर्ष र कठिन यात्रा तय गरेर आएको रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन हुँदैछ। यो महाधिवेशनले रास्वपाभित्र के कस्तो सन्देश प्रवाह गर्ला? रवि बालेन के एक आपसमै भनौँ न देखिने गरी भिड्लान्? कस्तो होला पहिलो राष्ट्रिय महाधिवेशन? यस विषयमा तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा।
नेपाली राजनीतिको आकाशमा चन्द्र सूर्य जस्तै दुई व्यक्तिहरूको जबरजस्त रूपमा उदय भएको छ। जेनजी आन्दोलनले सिङ्गो नेपाली राजनीतिको धार नै फेरिदिएपछि 2082 साल फागुन 21 को चुनाव पूर्व एउटै डुङ्गामा सैर गरेका यी दुई पात्रहरू हुन्, रास्वपाका सभापति रवि लामिछाने र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन। कम बोल्ने बालेन र धेरै बोल्ने रविबीच समानता भन्दा धेरै असमानता देखिन्छ। स्वभाव, शैली र आचरण नै नमिल्ने यी दुई शक्तिहरू बीचको एकता नै आजको नेपाली राजनीतिको मूल मियो बनेको छ। तर अब यो सहयात्रा कहाँसम्म पुग्छ भन्ने संशय रास्वपाभित्र मात्र होइन, सिङ्गो देशले नै पालेको देखिन्छ। जन्मेको 4 वर्षमै देशको पहिलो दल बनेको रास्वपाले यही असार 7, 8 र 9 गते चितवनमा आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व छनौट गर्दैछ, जहाँ रवि बालेन पक्षबीच कडा लोकतान्त्रिक प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ। बालेन खेमाको तर्फबाट सभापतिमा बालेनका विश्वासका पात्र भूपदेव शाह दावेदार हुन सक्ने चर्चा चलेको छ। तर बालेन रवि सहमतिमा पार्टी हाँक्ने जिम्मा रविको र सरकार हाँक्ने जिम्मा बालेन शाहको भनेर सम्झौता गरिएकाले बालेन पक्षबाट सभापतिमा दाबी नरहन सक्ने पनि आकलन गरिएको छ। वडा, पालिका र प्रदेश तहमा भएको अधिवेशनमा खुल्ला रूपमा नदेखिएको बालेन रविको गुट र खेमा महाधिवेशनमा कस्तो हुन्छ सबैको प्रतीक्षाको विषय बनेको छ। तर रास्वपाका सभापति रविले भने योग्य व्यक्ति अघि आउने, अहिले योगदानको कुरा गर्ने समय नआएको तर्क गर्दै आइरहेका छन्।
मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ, मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथीहरू, मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ, अन्तर्वार्ता लिन विभिन्न स्टुडियोमा तपाईँहरूलाई भ्याइ नभ्याइ छ। यति क्रान्तिलाई पनि परिणाम दिन सकिएन भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँलाई।
गत साल फागुनमा भएको आम निर्वाचनमा 182 सिटसहित अभूतपूर्व बहुमत ल्याएर सत्ताको बागडोर सम्हालेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र यति बेला आन्तरिक लोकतन्त्रको पहिलो ठुलै परीक्षा हुँदैछ। पार्टी स्थापनाको 4 वर्षमा पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन हुन लागिरहेको पूर्व सन्ध्यामा पार्टीका दुई मुख्य खम्बा सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बीचको आन्तरिक शक्ति समीकरण कस्तो छ भन्ने बहस राजनीतिक वृत्तमा चुलिएको छ। भर्खरै देशैभरि तीव्र गतिमा फास्ट ट्र्याकमा सम्पन्न भएका वडा, पालिका, जिल्ला र प्रदेश अधिवेशनहरूले रास्वपाभित्रको शक्ति सन्तुलनका केही सङ्केतहरू देखाएको छ। रास्वपाले परम्परागत पार्टीहरूमा जस्तो प्यानल बनाएर चुनाव लड्न निषेध गरे तापनि आन्तरिक रूपमा दुई धार स्पष्ट देखिएका छन्। वडा र पालिका तहमा रवि लामिछानेको स्थापना कालदेखिको आक्रामक, सङ्गठन केन्द्रित र भावनात्मक शैली रुचाउने पुराना घन्टी समर्थकहरूको बाहुल्यता देखिन्छ। प्रदेश र जिल्ला तहका मुख्य पदहरूमा भने प्रधानमन्त्री बालेन्द्र शाहको सुशासन र डेलिभरी ब्रान्डबाट प्रभावित भएका युवा अनुहारहरू उल्लेख्य रूपमा चुनिएर आएका छन्। तल्लो तहको अधिवेशनले कुनै एउटा नेताको खल्तीको मान्छेभन्दा पनि आफ्नो क्षेत्रमा स्थापित र पर्फर्मेन्स देखाउन सक्ने व्यक्तिहरूलाई महाधिवेशन प्रतिनिधि चुनेको देखिन्छ।
म यो प्रदेशको सभापति मात्रै होइन, प्रदेशको निर्वाचन आयुक्त पनि हुँ। मसँग किन सोधिएन? निर्वाचन गर्ने मान्छेलाई किन सोधिएन? जब कुनै उजुरी पर्छ, उजुरी पर्छ, उजुरी पनि के हुन्छ, समय अनुसार हुन्छ। जब भोटिङ स्टार्ट भयो त्यसपछि भोटिङ कम्प्लिट भएर रिजल्ट आयो, त्यसपछि उजुरी पर्छ।
पार्टीको केन्द्रीय समिति र संगठनका पुराना संरचनाहरूमा रविको एकल वर्चस्व र भावनात्मक पकड देखिन्छ। नयाँ युवा निर्वाचित सांसदहरू, युवा पुस्ता र डेलिभरी रुचाउने नयाँ महाधिवेशन प्रतिनिधिहरूमाझ बालेनको क्रेज र प्रभाव जबरजस्त छ। पार्टीको विधि विधान र 77वटै जिल्लाहरूको नेटवर्कलाई आफ्नो काबुमा राख्ने रणनीति रविले बुनेका देखिन्छन्। यता बालेन शाहले भने सरकारको काम र सुशासन मार्फत जनतालाई पार्टीको नीतिमा बाँध्ने र मेरिटका आधारमा नेतृत्व स्थापित गर्ने रणनीति बुनेका देखिन्छन्। तर रवि पक्षको मानिएका कविन्द्र बुर्लाकोटीले भने सभापति रवि लामिछानेको भन्दा फरक विचार राख्दै पार्टीमा योगदान गरेकाहरूलाई पनि कदर गरिने जिकिर गर्दै आएका छन्।
अब पार्टीमा नजोडिएको, इमान्दार भएर विश्वविद्यालयमा पढाएको योग्य व्यक्ति छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हिँडेको छैन, अरू पार्टीको पनि झन्डा बोकेर हिँडेको छैन। एक त्यत्तिकै योग्य छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ भनेर अलिकति सहयोग पनि गरेको, क्षेत्रमा जाँदा आफ्नो घर वरिपरि भनिदिने पनि गरेको, जसले जिते पनि के फरक पर्छ भनेर काठमाडौँमै नबसेको, रासोपाले नै जितोस् भनेर गाउँमा गएर भोट हाल्नलाई प्रेरित गरेको छ भने एक नम्बर त्यस्ता व्यक्तिको नाममा थपिन्छ।
तल्लो तहको अधिवेशनको परिणामले असार 7 देखि 9 सम्म हुने राष्ट्रिय महाधिवेशनमा सिधा असर पार्ने निश्चित छ। सभापति पदमा रवि लामिछानेलाई तत्कालै चुनौती दिने आँट कसैले नगर्ने सम्भावना देखिन्छ। बालेन शाह स्वयंले 7 बुँदे सहमति अनुसार रविलाई नै पार्टी प्रमुख स्वीकार गरिरहेकाले पदाधिकारीहरूमा सर्वसम्मतिको प्रयास हुने देखिन्छ। तल्लो तहबाट चुनिएर आएका बौद्धिक र युवा प्रतिनिधिहरूका कारण नयाँ बन्ने केन्द्रीय समितिमा रवि लामिछानेको एकल निर्णय चल्ने छैन। बालेन निकट मानिने विचार र एजेन्डाहरू विधानमै समेट्न ठुलै दबाव सिर्जना हुने देखिन्छ। रवि र बालेन दुवै वैचारिक रूपमा प्रगतिशील केन्द्र मार्गी भएकाले यो महाधिवेशनले सङ्घीयता र केही संवैधानिक मुद्दाहरूमा भने पार्टीको आधिकारिक क्लियर लाइन तय गर्नुपर्ने दबाव युवा प्रतिनिधिहरूले दिन सक्नेछन्। रवि सरकार र संसदलाई बालेन शाह मार्फत चलाउन दिई आफू पार्टी सङ्गठनलाई लेनिनवादी मोडल जस्तै जगैदेखि अभेद्य किल्ला बनाउन चाहन्छन्, ताकि भविष्यमा जस्तोसुकै राजनीतिक उतार चढाव आए पनि ब्रान्ड सुरक्षित रहोस्। बालेन शाह भने सरकार प्रमुखको रूपमा परिणाम दिएर जनतामाझ लोकप्रिय रहिरहने र त्यसकै आडमा पार्टीभित्र आफ्नो सुशासनवादी समूहलाई बलियो बनाउँदै लैजाने दीर्घकालीन सोचमा देखिन्छन्। रास्वपाभित्र हालसम्म कुनै औपचारिक गुट नभएको दावी गरिए पनि विचार शैली र कार्यक्षमताका आधारमा रवि र बालेनका दुईवटा धारहरू तल्लो तहकै अधिवेशनबाटै मुखरित भइरहेका छन्। असारको महाधिवेशनले यी दुवै धारलाई व्यवस्थापन गर्दै पार्टीलाई थप परिपक्व र संस्थागत बनाउँछ कि आन्तरिक टकराव बढ्छ, त्यसले नै रास्वपा नेतृत्वको सरकार र सिङ्गो देशको राजनीतिक भविष्यको दिशा निर्देश गर्ने देखिन्छ।
देशमा जेनजी आन्दोलन नभएको भए यतिखेर काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा छैठौं पटक प्रधानमन्त्री बन्न दौडा सुरुवाल सिलाउँदै हुन्थे। केपी शर्मा ओली आफ्नो प्रधानमन्त्री पद लम्ब्याउन विभिन्न टिकटम र षड्यन्त्र गरिरहेका हुन्थे। रास्वपाका सभापति रवि लामिछाने नक्खु कारागारमा पार्टीका उपसभापति दिपी अर्यालसँग छलफल गरिरहेका हुन्थे। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह ओलीले देउवालाई सत्ता दिँदैनन् भनेर स्टाटस लेखेर बसिरहेका हुन्थे। तर गत साल भदौ 23 गते भएको जेनजी आन्दोलनले सबै कहानीहरूलाई एकाएक उलटफेर गरिदिएको छ। सपनामा समेत नचाहेका नदेखेका परिदृश्यहरू आफ्नै आँखाले देख्नु परेको छ। ओली बालुवाटारको दरबारबाट भक्तपुरको गुन्डु झर्नु पर्यो, देउवा देश छोडेर विदेशमा भासिनु पर्यो अनि कारागारमा रहेका रवि देशको सर्वशक्तिमान नेता बन्न सफल भएका छन्। एक सामान्य महानगरको मेयर देशकै प्रधानमन्त्री बन्न पुगे। बालेन्द्र शाह पुराना भनिएका दलहरू ठुला भनाउन सानामा खुम्चिए, ठुला दलहरू साना आफैमा बिलाएर हराएर गए। जे होस् 82 साल नेपालको राजनीतिका लागि एक निर्णायक घुम्ती साबित भएको छ। सदनमा नामै नसुनेका व्यक्तिहरू देखिएका छन्। नयाँ दलले संसदमा यात्रा तय गरेको छ, तर देशको नीति मन्थन गर्ने, जनताको आवाज मुखरित गर्ने सदन नयाँ भनिएका माननीयहरू आएपछि भने पुरानो संसदको गरिमा पनि घटेको जस्तो देखिन्छ। माननीयहरूको हरकतले संसद एक सर्कसभन्दा कम देखिँदैन। त्यसैले यो देश बनाउने नेता बन्ने भन्ने विषय कुनै सामान्य जागिर वा पेसा गरेको जस्तो सजिलो पनि हुँदैन। यो त ठुलै त्याग बलिदानी हो। त्यस जिम्मेवारीमा नयाँ माननीयहरू गहन हुनुपर्ने देखिन्छ। पुरानाहरूको विकल्पका रूपमा उदाएको सबैभन्दा नयाँ दल कान्छो दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र उनको दलले सदनमा पछिल्ला दिनहरूमा देखाएको हरकतले सिङ्गो सदनको मात्रै होइन, सिङ्गो देश नै आजित भएको देखिन्छ। यस विषयमा हामीले तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
पढायो पढायो पाठ 16 दुन 8 भने झैँ प्रतिनिधि सभामा बारम्बार सम्माननीय सभामुख दिपी अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई संसदको नियमावली र नियम पढाउँदा पनि हर्कको हरकत भने दिनानुदिन झन्भन्दा झन अराजक र उदण्ड बन्दै गएको देखिन्छ। संसदमा सामान्य बोल्न नपाएको, जवाब नआएको विषयमा पनि हर्कले बेल घेराउ गरेर संसदको अमूल्य समयलाई बर्बाद गरिरहेका देखिन्छन्। बुधबारको प्रतिनिधि सभामा हर्क साम्पाङले नियमापत्ति जनाएपछि रास्वपाका सांसद मनिष झाले आफ्नो बाल हठ नदेखाउन र संसदको नियमावली राम्रोसँग पढ्न अनुरोध समेत गरेका थिए।
सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्दछु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ।
बुधबार बसेको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूले सोधेको प्रश्नको जवाब मन्त्रीले नदिएको भन्दै साम्पाङ र उनको दल श्रम संस्कृति पार्टीले बेल घेराउ गरेका थिए। सो कारण केही समय संसद बैठक रोकिएको समेत थियो।
पटक पटक आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै मान्य सदस्यहरूले हामी विधि र प्रक्रियामा नै छौँ, हामी नियमावली अनुसार नै हामी सदन सञ्चालन गरिरहेका छौँ।
धरानको रैथाने सडक आन्दोलन र श्रम संस्कृतिबाट राष्ट्रिय राजनीतिमा उदाएका हर्कराज राई उर्फ हर्क साम्पाङ यति बेला सङ्घीय सदनमा आफ्नो आक्रामक र फरक शैलीका कारण चर्चा र विवादको केन्द्रमा देखिन्छन्। धरानको नगर प्रमुख पद त्यागेर श्रम संस्कृति पार्टी मार्फत संसद छिरेका साम्पाङले संसदभित्र परम्परागत मर्यादा विपरीत आफ्ना मन लाग्दी हरकत र शैली प्रदर्शन गरेको भन्दै कतिपयले आलोचना गरिरहेका छन्। तर कतिपयले यसलाई जनताको सशक्त आवाज उठाएको भन्दै प्रशंसा पनि गरिरहेका छन्। नेपालको संसदीय अभ्यासमा कतिपय स्थापित नियम, शैली र मर्यादाहरू छन् जसलाई सांसदहरूले पालना गर्नुपर्ने हुन्छ। तर सामाजिक सञ्जाल र सडक सङ्घर्षबाट हुर्किएका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले भने संसद भवनभित्र पनि आफ्नो पुरानो स्टाइल छाडेका छैनन्। संसदको रोस्टम, बैठक कक्ष र सामाजिक सञ्जालमा उनले देखाउने गरेका गतिविधिहरूले यति बेला संसदमा हर्कको मन लाग्दी हरकत भन्दै चौतर्फी आलोचनाको शिकार भएका छन्।
संसदभित्र हर्क साम्पाङको सबैभन्दा ठूलो निशाना शक्तिशाली बहुमत प्राप्त प्रधानमन्त्री बालेन्द्र शाह बालेन देखिन्छन्। प्रधानमन्त्री संसदमा उपस्थित नभएको र सांसदहरूका प्रश्नहरूबाट पन्छिएको भन्दै उनले संसद भवनभित्रै चर्को नाराबाजी गर्ने र बैठक बहिष्कार गर्ने जस्ता हरकतहरू गरेका छन्। बजेट र नीति तथा कार्यक्रमको छलफलका क्रममा प्रधानमन्त्रीको तर्फबाट मन्त्रीहरूले जवाब दिन खोज्दा साम्पाङले प्रधानमन्त्री कहाँ हुनुहुन्छ, असक्षम प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्दै संसदमै प्ले कार्ड देखाउने र बैठक छोडेर हिँड्ने शैली अपनाएका थिए। कतिपय सांसदहरूले यसलाई संसदको नियमावली र सभामुखको आसनलाई चुनौती दिने अमर्यादित हरकतका रूपमा पनि टिप्पणी गरेका छन्।
सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको, अनि जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको, गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्।
संसदको रोस्टमलाई नीति निर्माण र कानुन निर्माणको थलो मानिन्छ, तर हर्क साम्पाङले संसदको रोस्टममै उभिएर देशको सीमा सुरक्षामा नेपाली सेना परिचालन गर्नुपर्ने, एमसीसी खारेज गर्नुपर्ने जस्ता 9 बुँदे माग राख्दै उक्त पत्र सभामुखलाई सोझै हस्तान्तरण गरेर संसदीय मर्यादा समेत पालना नगरेको देखिन्छ। संसदभित्र सभामुखले आफूलाई बोल्न समय नदिएको र पक्षपातपूर्ण व्यवहार गरेको भन्दै संसदमा हर्क साम्पाङले सभामुखमाथि बारम्बार आरोप लगाउने र विरोध जनाउने गरेका छन्। नेपालको संसदीय इतिहासमा संसद बैठकभित्र कुनै प्रस्ताव वा भाषणको समर्थन गर्दा टेबल ठोक्ने पुरानै परम्परा छ। शोक प्रस्ताव बाहेक अन्य समयमा ताली बजाउने अभ्यास गरिँदैन, तर हर्क साम्पाङले संसदमा ताली किन नबजाएको भन्दै प्रश्न उठाउने र आफ्नै मनलाग्दी ढङ्गले ताली बजाउन सुरु गर्ने जस्ता हरकत गरेको पनि देखिन्छ। यसलाई कतिपयले संसदीय मर्यादा र नियमको अज्ञानता वा जानाजानी गरिएको उपहासका रूपमा पनि व्याख्या गर्ने गरेका छन्। संसद बैठक चलिरहँदा बीचमै उठेर प्ले कार्ड देखाउने र नाराबाजी गर्ने काम हर्क साम्पाङका लागि एक सामान्य दैनिकी जस्तै बनेको देखिन्छ। त्यो सँगै संसदको कारबाही र सभामुखको भूमिका विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेख्ने बोल्ने समेत गरेका छन्। संसद एउटा कानुन बनाउने गरिमामय थलो हो। यहाँ सडकमा जस्तो ढुङ्गा मुढा गर्ने, कराउने वा मन लाग्दी नियम बनाउने छुट कसैलाई पनि हुँदैन। हर्क साम्पाङले संसदीय मर्यादा बुझ्न नसक्दा संसदको गरिमा खस्किरहेको देखिन्छ। तर साम्पाङका पक्षधरहरूले भने पुराना नेताहरूले जस्तो टाई सुट लगाएर कुर्सीमा निदाउनु भन्दा जनजीविका, सीमा विवाद र सुशासनका मुद्दामा सरकारलाई घेर्नु र प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउन दबाब दिनु सकारात्मक कुरा भएको तर्क गर्ने गर्छन्। हर्क साम्पाङको राजनीतिक उदय नै परम्परागत सिस्टम विरुद्धको विद्रोहबाट भएको भए तापनि उनले संसदभित्र देखाउने गरेका कतिपय हरकतहरू नियमसङ्गत देखिँदैनन्। देशको सर्वोच्च नीति निर्माण तहमा पुगिसकेपछि सडकको अराजकता र संसदको मर्यादा बीचको लक्ष्मण रेखा चिन्नु र संसदीय नियमावलीको पालना गर्नु स्वयं साम्पाङ र उनी आबद्ध दलको मुख्य कर्म र धर्म पनि हो, जसमा हर्क साम्पाङ र उनका दलले ध्यान दिनुपर्ने देखिन्छ।
नेपालको राजनीतिक इतिहासमा 5 पटकसम्म सत्ताको बागडोर सम्हालेका नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा यतिखेर आफ्नो जीवनकै सबैभन्दा जटिल कानुनी राजनैतिक चक्रव्यूहमा फँसेका देखिन्छन्। विगतमा सत्ता सञ्चालनको केन्द्रबिन्दुमा रहेको बुढा नीलकण्ठ निवास अहिले जनआक्रोशको प्रतीक र कानुनी अनुसन्धानको घेराभित्र समेटिएको छ। गत साल भदौमा देशव्यापी रूपमा चर्किएको ऐतिहासिक जेनजी आन्दोलनले नेपाली राजनीतिको स्थापित भाष्यलाई मात्र बदलेन, देउवा दम्पतिको भाग्य र भविष्यलाई समेत अनिश्चिततातर्फ धकेलिदिएको छ। हालै मात्र विदेशबाट एक वक्तव्य जारी गर्दै आर्जु राणाले आगामी यो असारको भनौँ न 29 गतेभित्र फर्किने भनेर भनौँ न उनले चाहिँ अनुसन्धानलाई सघाउने भनेर त्यो घोषणा गरेकी छिन्। यस घोषणाले नेपाली राजनीति र कानुनी वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। देउवा दम्पतिलाई सरकारले इन्टरपोल लगाएर पक्राउ गर्ने तयारी गरिरहेको सूचना पाएपछि विदेशमा रहेका देउवा परिवारले आफै फर्किने सन्देश पठाएको पनि बुझिएको छ। दर्शकबिन, पछिल्लो बनेको बालेन सरकारले कानुनी राज्यको प्रत्याभूति दिलाएको छ। गल्ती गर्ने सबैलाई समान कानुन लाग्ने मानक स्थापित गरिएको देखिन्छ। पूर्व प्रधानमन्त्रीदेखि सामान्य आफ्नो प्रेमिकालाई टर्चर गर्ने सम्मलाई सबैलाई कानुनी दायरामा ल्याउने प्रयास बालेन सरकारले गरिरहेको छ, जुन तारिफ योग्य छ। लोकतान्त्रिक मुलुकमा जनताले समान अधिकारको प्रत्याभूति गर्नु नै असल शासन हो दर्शकबिन, त्यसतर्फ बालेन सरकार अग्रसर भएको देखिन्छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु, नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।